भाउजू, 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 के भयो तपाईँलाई? भाउजू, भाउजू, बोल्नु न, उठ्नु न, कोही छ? वनमा को हुनु र, म एक्लै भए पनि उठाएर लानु पर्यो। भाउजू, भाउजू, बोल्नु न, भाउजू।
बुढी, ए बुढी, हुक्का ल्याउ न, अघि पनि धितै परेन खानलाई।
सबै काम आफैले गर्नु परेछ। सक्दिनँ म हुक्का सुक्का ल्याउनलाई। त्यो काम कति छ मेरो, खानु मुल्ला आफै बनाएर खाने ल्याएर। खालि हुक्का हुक्का। काहीँ नभए काम चोर थिए, अब त झन् बिमारी भई टोपले कि के काम गर्थ्यो होला र। यसले त मेरो मासु खाने भयो।
होइन ए बुढी, कति फतफत गर्छौ, त्यो कराउन्जेल त तिमीले काम गरे भए त कामै हल्का हुन्थ्यो नि।
हो हो, हजुरले त मै बोलेको मात्रै देख्नुहुन्छ। अब हजुरको बुहारीले काम गर्नुपर्छ भनेर बिमारीको नाटक गरिहाली, अब सबै आफैले त गर्नु पर्यो नि। अब त्यो बिमारीको नाटक कति जेलसम्म चल्ने हो?
हेर हेर के बोलेको होला, अरू बेला त सुख दिन दिन, बिरामी भएको बेला पनि नाटक पो भन्छ। फेरि आफ्नै आँखाले देखेछस् त, तेरो मनमा अलिकति दया माया भन्ने नै आएन? अर्काको छोरी भन्दैमा धेरै अत्याचार पनि गर्नुहुन्न।
बाबु, बाबु छोरा, चिया पाएको चिया खान आइज, तेरा बालाई पनि बोला। यिनीहरूलाई त सुत्न पाएपछि न चियाको मतलब हुन्छ न खानाको टुङ्गो। चिया सेलाइसक्यो, सेलाएपछि मिठो हुँदैन, तातै खानुपर्छ चिया।
आमा, कति कराउनु भयो के? एकछिन सुत्न दिनुहुन्न हौ।
हेर न, अझ एकछिन सुत्न पाइन भन्छ। तिमीहरूलाई लाज लाग्दैन? डाँडामा घाम झुल्किँदा पनि उठ्न पर्छ भन्ने थाहा छैन? तिमीहरूले मात्रै खाएर हुन्छ? गाईबस्तु गोठा भोकाइसके, तिनीहरूलाई चाहिँ घाँसपात गर्न पर्दैन?
होइन होइन कचरी, कसैको नभएको घाउ कति उ गरिरह, घाँस काट्न जानु पर्दैन?
आमा, हजुर जहिले पनि मेरो कोठामा आएर किन मलाई गाली गर्नुहुन्छ? राम्रोसँग बोल्दा पनि त भइहाल्छ नि। फेरि म घाउ सफा गरिसकेपछि घाँस काट्न जान्छु भन्ने सोचेकै थिएँ।
तेरो कोठामा मैले आएर नकराएर के पूजाको थाली लिएर पूजा गर्नु त? जहिले पनि मैले तँलाई भनिरहनु पर्छ, त आफैले जानेर त कहिल्यै काम गर्दिनस्। तेरो रङ्ग ढङ्ग भनेको केही छैन। अलिकति घाउ के भएको थियो, बाँदरले नरिवल कोट्याए जस्तो कोट्याछे कोट्याछे।
आमा, ठुलो भए पनि सानो भए पनि घाउ त घाउै हो नि। फेरि मैले कोट्याएको होइन, रगत जमेको थियो, त्यसैले तातो पानीले सफा मात्रै गरेकी हो।
ए तातो पानीले पो सफा गर्दैछस्? ल तेरो तातो पानी। गाई बस्तु भोकाइसके, खुरुक्कै घाँस काट्नु जा। तैँले खाएपछि गाई बस्तुले खानु पर्दैन? जान्छु जान्छु भनेको छ, खुरुक्कै जा छिटो। अझ हेर्छ।
करक्क करक्कै। यो बच्चाले पनि कहिले सुख नदिनु भयो, जहिले रिसाउँछ। बुढा, हाम्रो लालेलाई हिजो आज के भएको हो कुनि? बिहान रिसाएर खाना पनि फ्यालेर गयो। अब के गर्नु त बुढो? चामलै थिएन, थोरै चामल रहेछ, त्यसकै जौला पकाएको। खै चामल भएको भए भात पकाएर खुवाउने मन त कहाँ नभएको हो र मलाई, खुवाउँथ्यो नि त्यसलाई। तर किन नबुझेको यो लालेले हिजो आज?
ए छोड्दै बुढी, त्यसो के कुरा गर्छौ तिमी? अब यति ठुलो भएर बुझेर पनि अबुझ गर्छ भने अब हामीले भनेर केही छ? अब अन्न जस्तो चिजलाई त्यसले फ्याँकेपछि त्यो अन्न फ्याँक्यो, त्यसलाई पाप पनि लाग्छ, पछि पछुताउन पनि पर्छ। त्यो त अब सानो त छैन, यति ठुलो भइसक्यो। अनि तिमी हामीले बुझाएर हुन्छ त्यसलाई? आफै बुझ्ने बेला भयो नि। अनि त्यसलाई थाहा छ त हाम्रो घरको अवस्था कस्तो छ, के छ, हामीसँग पैसा छ कि छैन भनेर। नभएको चामल बनाएर भात पकाउने कुरो भएन। अनि त्यसले अब एक दिन त्यो खोले खानु पऱ्यो भन्दैमा त्यसरी फ्याँकेर हुन्छ, पछि त्यही खोले नै खान पाउँदैन। त्यहाँमाथि हामीलाई बिहान बेलुका हातमुख जोड्न त धौ धौ परेको बेलामा अब त्यसलाई सधैँ भात मात्र पकाएर त खुवाउन कहाँ सकिन्छ र बुढी? घरमा जे पाक्यो त्यही पो खानुपर्छ त्यसले, त्यसरी फ्याँकेर हिँड्न हुन्छ?
मिल्न त मिल्ने थिएन नि बुढो, बुझ्दै बुझ्दैन त, त्यत्रो लाठे भइसक्यो। कतै गएर दुई पैसा कमाएर ल्याइदेखि हामीलाई पनि घर चलाउन सजिलो हुन्थ्यो। अझै उसले पाल्नुपर्ने ठाउँमा उल्टै हामीले दुःख सुख गरेर पालिरहेछ त। दुई पैसा कतै कमाएर बाबुआमालाई सजिलो पारौँ भन्ने त यसको मनमा आउँदै नआउने भयो।
बुढी तिमी किन पिर मान्छौ? अब एक दिन न एक दिन त कमाउला नि, भर्खर छोरो ठुलो हुँदैछ, यस्तो बेलामा त अल्लरी बल्लरी गाउँतिर यताउता घुम्छ, एक दिन न एक दिन त बुद्धि कस्तो नफर्केला। सधैँ बुढा भएको बाबुआमाको मात्रै हाड घोटेर खाएको त त्यसले पनि देखिराखेको छ। अब अहिले तिमी टेन्सन नल्याऊ, हामीले पनि दुई चार पैसा कमाउन सकिराखेका छौँ, जेनतेन घर धानिराखेको छ, एक दिन न एक दिन त बुद्धि फेरेर त्यो पनि त कमाउन जान्छ। त्यसपछि त छोरीले कमाउन थालेपछि त हाम्रो पनि त सुखा दिन आउला नि बुढी। सधैँ हामी यो बिहान खायो बेलुका के खाउँ भनेर त बस्दैन होला, भगवान्ले त हामीलाई पनि त हेर्नुहुन्छ होला नि।
खै बुढो बुझ्छ कि बुझ्दैन, बुझे त हुन्थ्यो। हस् बुढो, म पानी लिएर आउँछु है, तपाईँ बस्दै गर्नु।
हुन्छ।
आमा,
किन के भयो?
म एकछिन बाहिर जान्छु।
बिहानदेखि हिँडेको मान्छे भर्खर आएर खाना खाँदैछस्, अब त फेरि रात पर्न लाग्यो, कहाँ जानु पर्यो? पर्दैन जान, खुरुक्क चुप लाएर बस।
जान्छु के आमा, घरमा मात्रै कति बसिराख्नु, रात मात्रै पर्न लाग्यो के, परिसकेको त छैन नि। एकैछिन डाँडामा हावा खाएर आइहाल्छु नि आमा।
छोरा जान पर्दैन भनेपछि जान पर्दैन, खुरुक्क चुप लाएर घरमा बस। तेरा बा पनि बिहानको खाना खाएर निस्क्या, अहिलेसम्म आउनु भए आएन, रात परिसक्यो, कहाँ गयो को नि?
आमा, साथीले भेट्न जानुभएको, आइहाल्नुहुन्छ नि, किन पिर गर्नुहुन्छ?
होइन, के को गन्थन हुँदैछ आमा छोराको?
ए बल्ल हजुर आइपुग्नु भयो, कहाँ जानु भएको थियो?
कहाँ जानु नि, साथीको घरमा पसेर फर्किँदै गर्दा काजी बाको घरमा नि पसेको थिएँ। काजी बाको बुहारी भिरबाट लडेर सिकिस्तै भएकी रहेछन्, त्यहीँ गएर भेटेर आएको नि।
ए भनेपछि निकै चोट लागेछ, उपचार गर्नु भएको छैन उहाँहरूले?
नमस्ते।
नमस्ते नानी।
पानी ल्याउनु भएको?
पानी लिएर आएको। अनि नानी तिमी कहिले आयौ?
कहिले आउने नि काकी, भर्खर आउँदैछु। अनि काका तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? अनि काकी हजुर त हाम्रो घरतिर जानुभएको छैन होला है?
गएको छैन नानी, कामले भ्याइ नभ्याइ छ। बरु हिजो चाहिँ भाउजू लडेको रहेछ जङ्गलमा, मेरो लालेले घरमा लिएर आएको थियो। बाबा मम्मी चाहिँ घरमै आउनु भएको छ।
ए हो र काकी, के भएर लड्नु भएछ हाम्रो भाउजू फेरि?
के भएर लड्नु नानी, घाँस काट्न जाँदाखेरि चप्पल चिप्लेर लडेछ। यति समयमा मेरो लालेले घर लिएर नआएको भए जे पनि हुन सक्ने रहेछ।
ल ल काकी, पछि भेटेर गफ गरौँला है, अहिले म जान्छु।
बुढी के भयो फेरि तिमीलाई? तिम्रो अनुहार त पाउरोटी फुले चाहिँ फुलेको छ त।
छैन, मलाई केही पनि भएको छैन। के हुन्छ बुढो, हजुरलाई त्यस्तो लागेको मात्रै हो।
बुहारी तिमीलाई अलि ठिक छ?
हजुर बुवा, मलाई अस्तिभन्दा अलिक ठिक भएको छ।
अनि कता हिँड्या त फेरि?
घाँस काट्न जानु लागेको बुवा।
सन्चो नभएकी मान्छे घाँस काट्न जाने?
घरको काम म बिरामी भएदेखि सबै काम आमाले गरिरहनु भएको छ, त्यही भएर आमालाई मात्रै कतै अराउनु भनेर आफ्नै मनले जान लागेको बुवा। बिरामी भयो भन्दैमा बुवा कति सुतेर बस्ने, झन् सुत्यो झन् बिरामी हुन्छ, त्यसैले म अहिले घाँस काट्न जान लागेको।
बुहारी कि कसैको करकापमा चाहिँ तिमी घाँस काट्न जान लाग्यो? बुढी बुहारीलाई त केही भनेनौ नि तिमीले?
खालि हजुरलाई नि मलाई नराम्रो देख्नुहुन्छ क्या। बुहारी आफैले भनिरहेछ त, म आफै घाँस काट्नु जानु लागेको भनेर। जहिले पनि हजुरले चाहिँ मलाई मात्रै दोष दिनु जानेछ।
बुवा, म आफ्नै मनले घाँस काट्न जाने लागेको, आमालाई गाली नगर्नुहोस् है।
लाले।
हजुर काजीबा।
भाउजू घाँस काट्न जान लाग्छ, फेरि अस्तिको जस्तो होला, त्यस भएको हुनाले सँगै गएर दुवैजना भएर घाँस काटेर लिएर आउनु।
हुन्छ काजीबा, हस्। भाउजू तपाईँ बिरामी मान्छे, गाह्रो भए जस्तो छ, खै दिनुहोस् म काट्छु।
भयो बाबु, म काटिहाल्छु नि।
दिनुहोस् न, बिरामी मान्छे तपाईँ।
होइन बाबु, म काट्छु।
तपाईँको सासूको मन पनि कति कठोर है। यति साह्रो बिरामी भएर सुतेको बेलामा पनि घाँस काट्नु पठाउँछ।
बाबु, त्यस्तो होइन नि। तपाईँले भनेको जस्तै मेरो सासूको मन त्यति सानो पनि छैन। उहाँको मुख छुच्चो भए पनि मन चाहिँ सफा छ। त्यही पनि घरमा अहिले म बिरामी छु, त्यसैले आमाले सबै काम गर्नुपर्छ। फेरि घरमा काम गर्ने मान्छे पनि कोही हुनुहुन्न, सबै काम अहिले आमाले गरिरहनु भएको छ। आमाले सबै काम गरेको देख्न नसकेर म आफै घाँस काट्न आएकी हुँ।
भयो भयो भाउजू, धेरै ढाकछोप गर्नु पर्दैन। तपाईँको सासूको बानी बेहोरा कस्तो छ भनेर राम्रोसँग मलाई थाहा छ। तपाईँ किन भाउजू यति धेरै सोझी हुनुहुन्छ? के बुहारी भयो भन्दैमा सबै कुरा सहेरै बस्नुपर्छ भन्ने हुन्छ भाउजू? तपाईँको सासूले त्यति धेरै अन्याय अत्याचार गर्दा पनि तपाईँ सासूलाई नै राम्रो भन्दै हुनुहुन्छ।
तपाईँहरूले देखेको र मैले भोगेकोमा धेरै फरक छ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। छोडिदिनुहोस् बाबु यो सबै कुराहरू, घाँस हालेर जाऊँ, अहिले ढिलो हुन्छ फेरि, घरमा काम पनि धेरै छ।
ल ल भाउजू, ल ल जाऊँ भाउजू ल।
बुढी उतिखेर गएकी बुहारी घाँस लिन यस बेलासम्म आइन, फेरि केही पर्यो कि?
त्यत्तिकै पिर लिनुहुन्छ हजुर पनि, केही पनि भएको छैन, आउँदै होला नि। आइ त हाली, त्यत्तिकै कति पिर लिनुहुन्छ हौ हजुर पनि बुहारीको।
बा नमस्ते आमा। नमस्ते।
ओहो, हाम्री छोरी आइपुगेछ।
लाग्यो आमा, सन्चै हुनुहुन्छ नि?
छोरी बाटोमा राम्रैसँग त आयो नि, केही अप्ठ्यारो त परेन नि?
राम्रोसँग आएँ बा।
छोरी केही खबरै नगरी आयो, यसो फोन गरेर भनेको भए त कि बालाई पठाउँथे कि म आफै लिन आउँथेँ। जङ्गलको बाटो एक्लै आयो।
आमा पनि कति पिर मान्नुपर्ने हो कि। अब तपाईँकी छोरी सानी छैन, ठुली भइसकी। त्यही पनि आफ्नो घर त म आफै आउन सकिहाल्छु नि। फेरि बुढा भएको बा आमालाई किन दुःख दिइरहनु?
देख्नुभयो त बुढो, हाम्रो छोरी कति धेरै बुझ्ने भएछ। बुहारी तँ चाहिँ के टल्ल परेर हेरिरह, मेरो छोरी आएदेखि नि कहाँ भित्र गएर मेरो छोरीको लागि खाजा बना।
आमा, भाउजू त बिरामी भएको भनेको सुनेको थिएँ, फेरि किन घाँस काट्न पठाउनु भएको? भाउजू, मेरो लागि केही खाजा बनाउनु पर्दैन, मैले खाएरै आएकी छु। जानुहोस् भित्र गएर आराम गर्नुहोस्। भाउजू, हजुरको निधारमा त गहिरो चोट लागेको छ कि क्या हो? घाउ त ठुलै देख्छु नि।
नानी, खासै ठुलो चोट लागेको होइन, त्यही पनि अहिले बिसेक भइसकेको छ। आमाले मलाई घाँस काट्न पठाउनु भएको होइन, म आफै गएकी। बरु हिँड्नुहोस्, हजुर टाढाबाट थाकेर आउनु भएको छ, म खाजा बनाएर खुवाउँछु।
भयो भयो भाउजू, कति धेरै झुट बोल्नुहुन्छ। हजुरलाई कति साह्रो गाह्रो परेको छ भनेर त हजुरको घाउले नै बताइरहेको छ। अनि आमा, यस्तो साह्रो गाह्रो परेको बेलामा हजुरले माया गर्न पर्दैन? भाउजूको पनि त को छ सहारा दिने भन्नुहोस् त? एउटा भएको दाइ पनि लाउर जानुभएको छ, हामीले माया नगरे कसले गर्छ भाउजूलाई?
छोरी, तँलाई त मेरो भन्दा बढी त्यही भाउजूको माया लाग्छ जस्तो छ नि।
मैले त्यस्तो भन्न खोजेकी होइन आमा, भाउजू बिरामी भएको बेलामा यसो हेरविचार गर्नु भन्न मात्रै खोजेकी हुँ। फेरि अर्काको छोरी हो भन्दैमा यसरी हेला गर्न पनि त हुँदैन नि।
बुढी, गन्थन मात्रै गरेर बस्छौ कि छोरीलाई आराम गर्न नि दिन्छौ त?
काजीबा, रात पनि पर्न लागिसक्यो, आज काम पनि सबै सकियो। काम भयो भने म पछि आएर गर्छु, आजलाई म जान्छु है।
ल ल ल जा ल, म फेरि तँलाई बोलाउन आउँछु नि।
हस् काजीबा।
बुहारी, घाँस हाल्दा तिमी पनि आऊ।